हुन्छ, यहाँहरू सबैलाई जय मसीह। सबैजना आरामै हुनुहुन्छ? हामी प्रभुको वचनमा अघि बढ्नेछौँ है। प्रभुको वचनमा ढिलो नगरिकन सिधै विषयमा प्रवेश गर्नेछौँ है हामी। धेरै लामो भइसक्यो हामीले एउटा विषयमा अध्ययन गर्दै आइरहेको, सुन्दै आइरहेको, सिक्दै आइरहेको। त्यो विषयको अन्तिम भागमा हामी आज पुगेका छौँ है। हाम्रो विषय थियो पाप हाम्रो जीवनको हरेक समस्या र पीडाको जड अथवा कारण भनेर हामीले हेरेका थियौँ, होइन? Sin, the root of every problem and pain in our lives, होइन? आज चाहिँ हामी भाग 3लाई हेर्नेछौँ, पार्ट 3 है। अब now after hearing all this, some people may ask and might think that is there any hope now? त्यसो हो भने अब यी सबै कुराहरू सुनिसकेपछि कति मान्छेले यो प्रश्न पनि उब्जेला मनमा र यसरी सोच्नु पनि, विचार पनि गर्नु थाल्ला कि अब त्यहाँ केही आशा बाँकी छ त, होइन? पापले सबै कुरा ढाकेको छ, पापले सबै कुरामाथि नियन्त्रण गर्छ, पाप वास्तविक छ, पाप घातक छ, डरलाग्दो छ भन्ने कुरा हामीले थाहा पाइसकेपछि कति मानिसको हृदयमा त्यो प्रश्न उब्जेला, अब केही आशा बाँकी रहेको छ त, होइन? Can a sinner be forgiven? के एउटा पापीले क्षमा पाउनु सक्छ त? छ कुनै बाटो, होइन? Can a broken life be restored? के टुटेका भत्किएका जीवन र सम्बन्धहरू फेरि पुनर्स्थापित गर्न सकिएला त? कुनै बाटो छ र त्यहाँ भन्ने प्रश्न आउन सक्ला। Can chain be broken? के साङ्लोहरू तोडिनु सक्छ त, होइन? यस्ता यावत प्रश्नहरू हाम्रो जीवनमा आउन सक्छ। शङ्का, उपशङ्काहरू तपाईँ र मेरो जीवनमा आउन सक्छ प्रिय, होइन? हाम्रो अपराधहरू हटाइनु सकिएला त? हाम्रो हृदयहरू परिवर्तन हुन सकिएला त? अब can anyone be free from the power of sin? के पापको शक्तिबाट केही मानिस स्वतन्त्र हुन सकिएला त भन्ने कुरा कति मानिसको जीवनमा आउँदछ। Let me tell you and remind you all you that the answer of the gospel is louder and glorious. है, म तपाईँहरूलाई भन्न चाहन्छु, सुसमाचार चाहिँ त्यो उत्तर हो जुन चाहिँ एकदमै चोरको स्वरमा र एकदमै महिमित रूपमा हो सक्छ। यी सबै प्रश्नको उत्तर चाहिँ सुसमाचार हो भनेर आज तपाईँहरूलाई म बताउन सक्छु। किनभने सुसमाचार मात्रै, ख्रिस्टको सुसमाचार मात्रै एउटा बाटो हो। यी सबै प्रश्न, आशाको प्रश्न, क्षमा पाउने प्रश्न, पुनर्स्थापित हुने प्रश्न, टुटेका सम्बन्धहरूलाई फेरि जोड्ने प्रश्नको उत्तर चाहिँ सुसमाचारले तपाईँ र मलाई दिँदछ है। Only the gospel can answer. अनि गस्पलले भन्छ, सुसमाचारले चोरको स्वरमा कराउँदै तपाईँ र मलाई आज पनि धर्मशास्त्रबाट भनिरहेको छ, सकिन्छ, हो, यस भनेर भनिरहेको छ है। Let me remind you, तपाईँहरूलाई याद दिलाउन चाहन्छु, स्मरण गराउन चाहन्छु, if sin is the deepest problem of humanity, होइन, मानिस जातिको एकदमै गहिरो र एकदमै गहिरो, एकदमै ठुलो समस्या पाप हो भने, then Jesus Christ is the greatest answer of God. Amen. येशू ख्रीष्ट चाहिँ परमेश्वरबाटको सबैभन्दा ठुलो उत्तर हो तपाईँ र मेरो लागि। आमेन भनौँ न, खै त, होइन त? येशू ख्रीष्ट तपाईँ र मेरो जीवनको लागि सबैभन्दा ठुलो उत्तर होइन त? होइन? If sin brought death into the world, Christ came to bring life. है, यदि पापले संसारमा मृत्यु ल्यायो भने ख्रीष्ट चाहिँ मानिसलाई जीवन दिनको लागि आउनुभएको हो। ख्रीष्ट चाहिँ मानिसलाई जीवन दिनको लागि। If sin separated us from God, Christ came to reconcile us to God. यदि पापले मानिस जातिलाई परमेश्वरबाटको सम्बन्धबाट विच्छेद गरायो, अलग गरायो भने ख्रीष्ट चाहिँ त्यो सम्बन्धलाई पुनर्स्थापित गर्न आउनु भएको हो, रिकन्साइल गर्न आउनुभएको हो परमेश्वरसँगको सम्बन्धलाई। यदि पापले तपाईँ र मलाई दास बनाउँदछ भने ख्रीष्टले चाहिँ तपाईँ र मलाई त्यो दासत्वबाट, त्यो बन्दी अवस्थाबाट हामीलाई छुटकारा दिनको लागि आउनुभएको हो। त्यसै कारण आज हामी ख्रीष्टमा विश्वास गरेको कारणले, ख्रीष्ट आउनुभएको कारणले गर्दा हामी अन्धकारबाट ज्योतिमा तर्फ हामी सारिएका छौँ। अन्धकारबाट ज्योतितर्फ।
तपाईँ र मेरो दोषलाई हटाएर उहाँले अनुग्रह तपाईँहरूमा हालिदिनु भएको छ है। हाम्रो बन्धनहरूबाट हामीलाई स्वतन्त्र तुल्याउनु भएको छ। दण्ड र दोषी ठहरिने कुराहरूबाट तपाईँ र मलाई अनन्त जीवनतर्फ हामीलाई लानु भएको छ। हालेलुया, प्रभुको महिमा भएको होस्, होइन? र आज हामी हेर्दै जानेछौँ यो भागमा कि victory over sin through Jesus Christ है। येशू ख्रीष्टद्वारा तपाईँ र मैले पापमाथि विजय पाउन सक्छौँ। येशू ख्रीष्टद्वारा मात्रै तपाईँ र म विजयी हुन सक्छौँ, पापलाई हामीले पराजय गर्न सक्छौँ प्रिय हो है। त यस मानिस जातिको सबैभन्दा ठुलो समस्या जुन पाप हो, साझा समस्या जुन पाप हो, त्यसको एउटै मात्रै सल्युसन अथवा विकल्प उत्तर चाहिँ परमेश्वर मात्रै हुनुहुन्छ। परमेश्वर येशू ख्रीष्टद्वारा त्यो उत्तर दिनुभएको छ, त्यो सल्युसन दिनुभएको छ है। बाइबलले चाहिँ पापको त्यो गम्भीरताको बारेमा मात्रै बताउँदैन। जब तपाईँ र म बाइबलमा हेर्छौँ, होइन, पापको बारेमा धेरै ठाउँहरूमा पाउँछौँ, तर त्यो पापको गम्भीरताको बारेमा तपाईँ र मैले मात्रै पाउँदैनौँ, होइन? The Bible does not reveals only the seriousness of sin है, it also reveals the greatness of God's mercy. यसले चाहिँ परमेश्वरको अनुग्रहको त्यो महानताको बारेमा पनि बताउँदछ बाइबलले है। र परमेश्वरले जब मानिस जातिलाई बनाउनु भयो, when God created humankind, man, उहाँले मानव जातिलाई चाहिँ विनाशको लागि बनाउनु भएको होइन है, पापमा मरेर जाओस् भनेर बनाउनु भएको होइन। God never created man for destruction है। तर उहाँले चाहिँ मानव जातिसँगको सङ्गतिमा रहिरहनको लागि मानव जातिलाई बनाउनु भएको हो। मानव जाति चाहिँ सधैँभरि आनन्दपूर्ण जीवन जियोस् भनेर बनाउनु भएको हो। मानव जाति चाहिँ पवित्रताको जीवन जियोस् भनेर प्रभुले मानिस जातिलाई बनाउनु भएको हो। मानिस जाति चाहिँ अनन्तको त्यो जीवनलाई प्राप्त गर्न सकुन् भनेर परमेश्वरले मानव जातिलाई बनाउनु भएको हो प्रिय हो है। God never created man for destruction. He created man for fellowship, joy, holiness and eternal life. है। मानिसले पाप गरेको अवस्थामा पनि, even when man sin, God did not abandon humanity, होइन? मानिसले पाप गरेको अवस्थामा पनि परमेश्वरले मानिस जातिलाई त्याग्नु भएन। हामीले धर्मशास्त्र उत्पत्तिमा हेऱ्यौँ भने पाउन सक्छौँ, जब आदम र हव्वा पाप गरेर उनीहरू पतन भयो, उनीहरू लड्यो, परमेश्वरको त्यो स्ट्यान्डर्ड, परमेश्वरको त्यो मापदण्डमा पुग्नु सकेन प्रिय हो। God came searching them. Adam, Eve, तिमीहरू कता छौ? Where are you? होइन, परमेश्वर उनीहरूलाई खोज्दै आउनुभयो, त्याग्नु भएन। When the world was lost, God prepared redemption. है, संसार चाहिँ पापमा हराइरहेको थियो, मरिरहेको थियो, परमेश्वरले उद्धारको योजना बनाउनु भयो। हालेलुया। परमेश्वरले उद्धारको योजना बनाउनु भयो। When mankind could not reach heaven, heaven came down to earth through Jesus Christ. जब मानिस जाति पापको कारणले गर्दा, अधर्मको कारणले गर्दा, आफ्नो पापको त्यो अवस्थाको कारणले गर्दा स्वर्गसम्म पुग्न, परमेश्वरको त्यो मापदण्डसम्म पुग्नबाट असक्षम बने, स्वर्ग नै येशू ख्रीष्टको रूपमा पृथ्वीमा मानव जाति बीच आउनुभयो। आमेन। कति असल कुरा होइन त? मानव जातिको रूपमा येशू ख्रीष्ट स्वर्गको रूपमा मानव जातिको बिचमा आउनुभयो। This is the beauty of gospel. यो नै हो सुसमाचारको सुन्दरता भनेको चाहिँ। कति सुन्दर कुरा, कति सुन्दा पनि आनन्द लाग्ने कुरा छ, होइन? Men failed but God remain faithful. मानव जाति चुके, लडे, होइन, विफल भए, तर परमेश्वर सधैँभरि मानव जातिप्रति विश्वासयोग्य भइरहनुभयो प्रिय। मानव जातिप्रति विश्वासयोग्य भइरहनुभयो। Sin increased but grace increased more. पाप बढ्दै गयो, पाप बढ्दै गयो, तर त्योभन्दा पनि अझै बढी मात्रामा परमेश्वरको अनुग्रह, ख्रीष्टको अनुग्रह अझै बढ्दै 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 गयो प्रिय हो है। आज धेरै मानिसहरूले आफ्नो पापको बारेमा, आफ्नो कष्ट र पीडाको बारेमा थाहा गरेको हुन्छ, but they don't know the cure, होइन? तपाईँ र मेरो छरछिमेकमा हेर्छौँ भने, तपाईँ र मेरो वरिपरि हेर्छौँ भने, तपाईँ र मेरो परिवार आफन्तमा हेर्छौँ भने, many people know their pain, होइन? उनीहरूको पीडा के छ भन्ने कुरो उनीहरूलाई थाहा छ। पापको पीडा पनि थाहा छ, पापको अवस्था पनि थाहा छ, म पापी हुँ भन्ने कुरा पनि उनीहरूलाई थाहा छ। तर उनीहरूले त्यो पापबाट कसरी छुटकारा पाउने, होइन, क्योर कसरी हुने भन्ने कुरा उनीहरूलाई थाहा छैन प्रिय, होइन? Many people know their guilt, होइन, उनीहरूको अधर्म उनीहरूलाई थाहा छ, तर there is forgiveness, त्यहाँ क्षमादान छ भन्ने कुरा उनीहरूलाई थाहा छैन प्रिय, है। धेरै मानिसहरूलाई त्यो बन्धनमा बस्नु इच्छा लाग्दैन। Many people hate their chains, होइन? त्यो बन्धनमा, त्यो साङ्लाले बाँधिएको अवस्थामा बस्नु चाहँदैन। But they do not know the deliverer, होइन? तर छुटकारा दिने, स्वतन्त्र तुल्याउने येशू हुनुहुन्छ भन्ने कुरा उनीहरूलाई थाहा छैन प्रिय, है। त्यसै कारणले आज तपाईँ र म हेर्नेछौँ, येशू ख्रीष्ट चाहिँ एउटा साधारण शिक्षक मात्र हुनुहुन्न, उहाँ चाहिँ एउटा अगमवक्ता मात्रै हुनुहुन्न, उहाँ चाहिँ एउटा धार्मिक अगुवा मात्रै हुनुहुन्न भन्ने कुरा तपाईँ र म सिक्दै आज मानिसहरूलाई हामी बताउनेछौँ है। Jesus Christ is not just merely a teacher, prophet or religious figure, है। He is the Lamb of God who takes away the sin of the world. उहाँ चाहिँ परमेश्वरको थुमा हो जसले संसारको पापलाई उठाइ लानुहुन्छ। If sin is the root, then the cross is the cure, है। यदि पाप चाहिँ जड हो, जरा हो भने येशू ख्रीष्टको क्रुस चाहिँ सोल्युसन हो। त्यो पापबाट छुटकारा दिने एउटा उपाय हो प्रिय, एउटा होइन, एकमात्र उपाय हो है। पाप जति नै शक्तिशाली भए तापनि परमेश्वरले पापमाथि विजय हासिल गर्नुभएको छ। मानिसहरू एकदमै सहायताविहीन, हेल्पलेस बनेर बसेको अवस्थामा परमेश्वरले मुक्ति दिनुभयो आफ्नो पुत्र ख्रीष्ट येशूद्वारा। हाम्रो पापको के भन्छ, डेटलाई के भन्छ अरे, कस्तो नआएको, ऋण। हाम्रो पापको ऋण चाहिँ एकदमै ठुलो भएको थियो, ठुलो थियो, धेरै थियो प्रिय। तर एकजना सिद्ध मानिस परमेश्वरले त्यो तिरिदिनु भएको छ प्रिय, है। That is why Jesus came, and now let us see how Christ gives victory over sin, होइन? येशू ख्रीष्ट त्यसै कारण आउनु भएको, हाम्रो त्यो पापको ऋण एकदमै धेरै, एकदमै ठुलो भएको कारणले गर्दा उहाँ आउनुभयो। उहाँ सिद्ध हुनुहुन्थ्यो, उहाँले त्यो ऋण चुकाउनु भयो, तिरिदिनु भयो र हामीलाई उहाँले मुक्ति दिनुभयो, विजय दिनुभयो। त्यो कुरालाई हामी हेर्छौँ है। God answer to sin, होइन? परमेश्वरले पापको उत्तर दिएको छ अब पापलाई, होइन? God promised a savior from the very beginning, होइन? सुरुवातदेखि नै उत्पत्ति 3:15 मा हेर्छौँ भने सुरुवातदेखि नै परमेश्वरले, होइन, एउटा मुक्तिदाताको, उद्धारकर्ताको प्रतिज्ञा गर्नुभएको थियो है। जब उहाँले आदम र हव्वाले पाप गरेको अवस्थामा भेटाउनुभयो, परमेश्वरले आशाको सन्देश बोल्नुभयो। त्यहाँ आशाको सन्देश त्यहाँ बोल्नुभयो। He declared that the seed of a woman would crush the serpent's head, होइन? उहाँले भन्नुभयो, मानिसको पुत्रले चाहिँ सर्पको शिरलाई कुच्याउनेछ भनेर, होइन? This is the first prophecy of Jesus Christ. येशू ख्रीष्टको बारेमा पहिलो अगमबानी हो यो प्रिय हो, जसले चाहिँ पाप र अधर्मलाई पराजित गर्नेछ, मानिसलाई विजयी तुल्याउनेछ भनेर उहाँले प्रतिज्ञा गरे अनुरूप येशू ख्रीष्ट आउनुभयो। त्यसै कारण मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामीले परमेश्वरलाई फर्केर परमेश्वरलाई पुकार्नुभन्दा अगाडि, परमेश्वरलाई हेर्नुभन्दा अगाडि परमेश्वरले तपाईँ र मेरो मुक्तिको बारेमा अघिबाट नै योजना बनाउनु भएको थियो। उत्पत्ति 3:15 मा हामी देख्न सक्छौँ।
God already planned salvation for humankind. Before you were born, God knew your need, होइन? तपाईँ जन्मिनु, म जन्मिनुभन्दा अगाडि नै हाम्रो आवश्यकता के हो भन्ने कुरा परमेश्वरलाई थाहा थियो प्रिय हो है। र हाम्रो आवश्यकता चाहिँ पापको अवस्थाबाट छुटकारा पाउने आवश्यकता थियो, त्यो परमेश्वरलाई थाहा थियो। Before your failure, God prepared grace. तपाईँको भुलको अगाडि हुनुभन्दा अगाडि परमेश्वरले अनुग्रह तयारी गर्नुभएको थियो तपाईँ र मेरो लागि। त्यसै कारणले never think your sin surprised God. तपाईँले पाप गरेको कारण गर्दा तपाईँको पापी अवस्थाले परमेश्वरलाई चाहिँ छक्क पार्छ, अचम्म पार्छ भन्ने कुरा नसोचौँ प्रिय। परमेश्वरलाई अघिबाट नै थाहा छ प्रिय। He already made a way through Christ है। तर परमेश्वरले ख्रीष्टद्वारा त्यो पापको अवस्थाबाट निस्किने बाटो बनाउनु भएको छ है। परमेश्वरले उत्पत्ति 3:15 मा नै उद्धारको योजना बनाउनु भयो, प्रतिज्ञा गर्नुभयो। र दोस्रो नम्बर हामी देख्छौँ, Jesus bore our sin. येशूले हाम्रो पाप उठाउनुभयो, आफैमाथि पाप लिनुभयो। यशायाह 53:5 र 6 मा गएर हेर्न सक्नुहुनेछ। दोस्रो कोरिन्थी 5:21 मा हेर्न सक्नुहुनेछ है। हामी देख्न सक्छौँ Jesus was sinless, उहाँ पाप रहित हुनुहुन्थ्यो है, पाप बिनाको हुनुहुन्थ्यो। Yet he carried our sin and became sin for us. उहाँ पाप रहित हुँदा हुँदै पनि उहाँले तपाईँ र मेरो पाप आफैमा लिनुभयो, बोक्नुभयो र हाम्रो निम्ति पाप बन्नुभयो। पापी होइन है, पाप बन्नुभयो उहाँ तपाईँ र मेरो निम्ति। Let me remind you all that he took our guilt, होइन? तपाईँहरूलाई स्मरण रहोस्, जब उहाँ हाम्रो निम्ति पाप बन्दै गर्दा, हाम्रो पाप आफैमा लिँदै गर्नुहुँदा उहाँले तपाईँ र मेरो अपराधहरू आफैमाथि बोक्नु भएको छ। तपाईँ र मैले भोग्नुपर्ने दण्ड आफैमाथि लिनुभएको छ। तपाईँ र मैले सामना गर्नुपर्नेको त्यो लाज, शर्म उहाँ आफैले लिनुभएको छ। तपाईँ र म माथि आउने त्यो जुन प्रकारको कर्स छ, त्यो कर्स आफैमाथि लिनुभएको छ प्रिय हो। र यो कुरालाई हामीले हेर्दै गर्दा, बुझ्दै गर्दाखेरि एक निर्दोष चाहिँ तपाईँ र मेरो अपराधको लागि मर्नु भएको छ। येशू ख्रीष्ट जो निर्दोष हुनुहुन्थ्यो, जो इनोसेन्ट हुनुहुन्थ्यो, he died for the guilty, होइन? At the cross, justice and mercy met together, होइन? उहाँ क्रुसमा मर्दै गर्नु हुँदाखेरि त्यहाँ चाहिँ न्याय र कृपा चाहिँ भएको छ, आएको छ। तपाईँ र मैले भोग्नुपर्ने, सामना गर्नुपर्ने त्यो दण्ड ख्रीष्ट आफैले लिनुभएको छ प्रिय हो है। हामी हेर्दै जानेछौँ तल। ख्रीष्टले हाम्रो अपराधहरू, हाम्रो पापहरू बोक्नुभयो र त्यसपछि के भयो? Victory over the power of sin. उहाँले हामीहरूलाई पापको शक्तिमाथि विजय दिनुभएको छ। पापको शक्तिमाथि विजय दिनुभयो। तपाईँहरूले यूहन्ना 8:36 मा हेर्न सक्नुहुन्छ, रोमी 6:6 मा हेर्न सक्नुहुन्छ, रोमी 8:1 मा हेर्न सक्नुहुन्छ। रोमी 8:1 मा एनआइभी बाइबल पढ्नेहरूले चाहिँ आधी अर्ध सत्य मात्रै पाउनुहुनेछ, हाफ ट्रुथ मात्रै पाउनुहुनेछ एनआइभीमा चाहिँ है। तर तपाईँहरूले टिभिएस पढ्नुहोला, टिभिएस बाइबल पढ्नुभयो भने रोमी 8:1 को सत्यतालाई पूर्ण रूपमा बुझ्नुहुनेछ है। त्यसै कारण many people believe forgiveness is possible but freedom is impossible, होइन? क्षमा हुनसक्छ तर के भन्छ, स्वतन्त्र चाहिँ सम्भव छैन भन्ने कुरा मानिसहरूले बुझ्छ। बट जब येशूले तपाईँ र मेरो पाप र अपराध आफैमा लिनुभयो, जब उहाँले तपाईँ र मलाई पापबाट, पापको शक्तिबाट विजय दिनुभयो भन्दै गर्नुहुँदाखेरि Jesus gives both, होइन? उहाँले क्षमा पनि दिनुहुन्छ, उहाँले स्वतन्त्रता पनि दिनुहुन्छ है। उहाँले क्षमा पनि दिनुभयो, स्वतन्त्रता पनि दिनुभयो। He not only gives the record of sin, forgives the record of sin, होइन? उहाँले पापको त्यो लेख, अभिलेखबाट क्षमा मात्रै दिनुहुन्न, उहाँले पापको सबै प्रकारको त्यो नियम नीतिहरू तोडिदिनुहुन्छ तपाईँ र मेरो लागि है। तपाईँ र मेरो लागि तोडिदिनुहुन्छ प्रिय। आज तपाईँ र म कतिजनाले, होइन, रिसबाट सङ्घर्ष गरिरहेका छौँ होला। हाम्रो आफूमा भएको रिस, anger, we may have struggle with anger, होइन, लस्ट, हाम्रो एडिक्सन अनि लतहरूबाट हामी सङ्घर्ष गरिरहेका छौँ होला।
हामीमा भएको त्यो तितोपना अरूको निम्ति होइन, जहिले पनि तितो सोच्ने, होइन, कुराहरूबाट हामी सङ्घर्ष गरिरहेका छौँ होला। हामीमा भएको त्यो घमण्डहरूमा हामी सङ्घर्ष गरिरहेका छौँ होला। हामीमा भएको त्यो डरमा हामी सङ्घर्ष गरिरहेका छौँ होला। प्रिय हो, आज the good news is this: Christ has power to break chain, होइन? सुसमाचार चाहिँ यही नै हो कि ती सबै प्रकारको बन्धन तोड्ने शक्ति चाहिँ ख्रीष्टमा छ। ती सबै प्रकारको बन्धन तोड्ने शक्ति चाहिँ ख्रीष्टमा छ। त्यसै कारणले हिजोको दिनमा तपाईँको मालिक पाप बनिरहेको थियो भने आजको दिनमा येशू ख्रीष्टलाई पाइसकेपछि अब येशू ख्रीष्टलाई पाउने मानिसहरूको जीवनमा चाहिँ त्यसले अब प्रभुत्व गर्दैन, त्यसले अब अधिकार जमाउँदैन। प्रिय, स्वतन्त्र ख्रीष्टले दिनुहुन्छ। त्यसै कारणले तपाईँले आफैलाई चिनाउँदै गर्दा, तपाईँले आफ्नो जीवनको बारेमा सोच्दै गर्दा, लिँदै गर्दा, बुझ्दै गर्दाखेरि है, do not identify yourself by your bondage. मेरो यो कुराले म चाहिँ बाँधिएको छु, यो कुराले म चाहिँ, होइन, एकदमै सीमित भएको छु भन्ने कुराले चाहिँ आफैलाई नचिनाउनुहोस्, आफ्नो जीवनलाई नसोच्नुहोस्। प्रिय हो, identify yourself by your Savior. तपाईँको अधर्म, तपाईँको बन्धनहरूले आफैलाई परिचय नदिनुहोस् प्रिय, तर तपाईँको मुक्तिदाता को हुनुहुन्छ भन्ने कुरालाई लिएर आफ्नो परिचय आज अगाडि सार्नुहोस् प्रिय हो। तपाईँको मुक्तिदाता को हुनुहुन्छ भन्ने कुरालाई अगाडि सार्नुहोस् र त्यही अनुरूप आफ्नो जीवनको परिचय तपाईँले मानिसहरूलाई दिनुहोस् प्रिय हो। किनभने तपाईँ र म अब पापको दासत्व भएर बसेको छैनौँ। तपाईँ र म पापको दासत्वबाट मुक्त भइसकेका छौँ है, because we are no longer slaves now, होइन? अन्तिममा, अर्को 4 नम्बरमा, Jesus gives a new heart and new life है। येशूले अब नयाँ हृदय र नयाँ जीवन दिनुहुन्छ। कसरी? शुद्धिकरणद्वारा, होइन? धर्मीकरणद्वारा, शुद्धिकरणद्वारा र महिमित त्यो आशाद्वारा है। God gives new heart and new life through justification, sanctification and glorification, होइन? धर्मीकरण गर्नुभएको छ उहाँले हामीलाई र दैनिकी जीवनको लागि उहाँले हामीलाई शुद्धिकरणको त्यो बाटोबाट भएर लानुहुन्छ प्रिय। र भोलिको दिनमा जब तपाईँ र म स्वर्गमा येशू ख्रीष्टमा जाँदै गर्दाखेरि त्यो महिमित रूपमा हामी ख्रीष्टमा अघि बढ्नेछौँ र तपाईँ र मेरो नयाँ हृदय र नयाँ जीवन चाहिँ त्यहाँ पुरा हुनेछ प्रिय हो है। धर्मीकरण भनेको चाहिँ अब तिमीहरू धर्मी भयो, तिमीहरू पापमा छैनौ भन्ने कुरा हो प्रिय, होइन? शुद्धिकरण भनेको चाहिँ ख्रीष्टद्वारा अब तिमीहरू पवित्र भएका छौ दैनिकी जीवनमा भन्नु खोजेको हो। र महिमाको कुराहरू गर्दा चाहिँ भोलिको सिद्धताको कुरा गरेको छ, भविष्यको सिद्धताको कुरा गरेको छ, स्वर्गमा हुने सिद्धताको कुरा गरिएको हो प्रिय। त्यसै कारणले तपाईँ र मैले जिउने यो जुन क्रिस्चियनिटी भन्छौँ नि हामीले, इसाईत्व भन्छौँ नि, इसाई, होइन? Christianity is not behavior modification है। यो चाहिँ बिहेभियरलाई मोडिफाइड गर्ने कुरा होइन। क्रिस्चियनिटी चाहिँ तपाईँ र मेरो स्वभावलाई, आचरणलाई बङ्गाई टुङ्गाई गरेर अलिकति राम्रो बनाइदिन्छु भन्ने कुरा मात्रै होइन प्रिय। It is heart transformation. यो चाहिँ हृदयको रूपान्तरण हो क्रिस्चियनिटी चाहिँ प्रिय हो। Jesus Christ changes desires, thoughts, motives and directions प्रिय हो। येशू ख्रीष्टले मात्रै तपाईँ र मलाई रूपान्तरण गर्न सक्नुहुन्छ। कसरी? तपाईँ र मेरो चाहनाहरूलाई परिवर्तन गरेर, तपाईँ र मेरो विचारहरूलाई परिवर्तन गरेर, तपाईँ र मेरो, होइन, मनसायहरूलाई परिवर्तन गरेर, तपाईँ र मेरो दिशालाई परिवर्तन गरेर उहाँले तपाईँ र मेरो जीवनलाई रूपान्तरण गर्न सक्नुहुन्छ है। त्यसै कारणले do not say, "I can never change" है। म कहिले पनि परिवर्तन हुन सक्दैन अथवा त्यो व्यक्ति चाहिँ कहिले पनि परिवर्तन हुन सक्दैन भन्ने वाक्य चाहिँ तपाईँ र म कहिले पनि नबोलौँ है। If Christ lives in you, changes is possible, होइन? ख्रीष्ट तपाईँमा जिउनुहुन्छ भने, जिउनु भएको छ भने रूपान्तरण र परिवर्तन चाहिँ सम्भव छ प्रिय। रूपान्तरण र परिवर्तन सम्भव छ। अब के गर्ने त तपाईँ र मैले भन्दाखेरि, how do we respond, होइन? कसरी प्रतिक्रिया जनाउने भन्दाखेरि, repent sincerely. दैनिकी जीवनमा तपाईँको भुल चुक गल्तीहरूलाई एकदमै इमान्दारी भएर पश्चाताप गर्नुहोस्। प्रेरित 3को 19ले भनेअनुसार, turn from sin not merely Feel sorry, होइन? एकछिनको लागि त्यत्तिकै, होइन, सतही रूपमा सोरी भन्ने मात्र होइन, तर साँचो रूपमा, वास्तविक रूपमा के भन्छ, पश्चाताप गर्नुहोस्। Believe fully in Christ. ख्रीष्टमा पूर्ण रूपमा भरोसा गर्नुहोस्, विश्वास गर्नुहोस्। Trust Him alone. उहाँमा मात्रै भरोसा राख्ने सिकौँ प्रिय हो। Walk daily in holiness. दैनिकी जीवनमा हामी पवित्रतामा हिँड्ने प्रयास गरौँ, गलाती 5:16ले भनेअनुसार। Live thankfully. दैनिकी जीवनमा हामी, होइन, धन्यवादी भएर जीवन जिउन सिकौँ प्रिय हो। ख्रीष्टले मलाई बचाउनु भयो, मलाई पापको दासत्वबाट छुटकारा दिनुभयो, निकाल्नुभयो, हटाउनु भयो भन्ने कुरालाई सोच विचार गरेर धन्यवादी हुने, कृतज्ञ हुने जीवन जिउँ प्रिय हो। Because you were rescued at a great price, होइन? ठुलो मोल तिरेर हामीलाई छुटकारा दिनुभएको छ ख्रीष्टले। अनि अन्तिममा कसरी रेस्पोन्ड गर्ने भन्दा share the gospel. त्यो सुसमाचार, ख्रीष्टको सुसमाचार बाँडौँ, हामी बाँड्नु नछोडौँ प्रिय हामी, होइन? The world suffers because of sin and they need Jesus, होइन? आज संसार चाहिँ पापको कारणले गर्दाखेरि कष्ट भोगिरहेको छ, पीडा भोगिरहेको छ, समस्यामा छ प्रिय, र उनीहरू सबैजनालाई ख्रीष्ट यीशुको आवश्यक छ। सबैजनालाई ख्रीष्ट यीशुको आवश्यक छ है। त्यसै कारणले सुसमाचार सुनाउने काम तपाईँ र म निरन्तर गर्दै अगाडि बढौँ प्रिय। प्र्याक्टिकल एप्लिकेसन, केही व्यवहारिक एप्लिकेसनहरू छ, माफ गर्नुहोस् है। प्र्याक्टिकल एप्लिकेसन चाहिँ यो छ कि कन्फेस स्पेसिफिक सिन। तपाईँमा भएको त्यस्तो कुनै, तपाईँले पश्चाताप गर्नुपर्ने त्यस्तो कुनै पाप छ, तपाईँको गल्ती छ, मेरोमा यो छ, मैले त्याग्नु सकेको छुइनँ, छोड्नु सकेको छुइनँ, हटाउनु सकेको छुइनँ भन्ने कुनै त्यस्तो स्पेसिफिक कुरा छ भने प्रिय हो, आज नै कन्फेस गर्नुहोस्, पश्चाताप गर्नुहोस्। Cut off sinful habits भन्छ। तपाईँको पापमय त्यो आनी बानीहरूलाई तपाईँबाट काटेर छाटेर फालिदिनुहोस् प्रिय। Guard your mind. तपाईँको हृदयलाई सुरक्षित राख्नुहोस्, जोगाउनुहोस् प्रिय हो है। त्यस कारण अन्तिममा यो तेस्रो भागबाट हामीले सिक्नुपर्ने सन्देश, लिनुपर्ने सन्देश चाहिँ sin is powerful. हामीलाई थाहा छ पाप एकदमै शक्तिशाली छ, but Jesus is greater than that, होइन? आमेन। पाप एकदमै शक्तिशाली छ, तर येशू ख्रीष्ट त्योभन्दा अझै महान छ, होइन? महान हुनुहुन्छ। The cross breaks the power of sin, होइन? येशूको क्रुसले चाहिँ के गर्छ? पापको शक्तिलाई भाँचिदिन्छ, हटाइदिन्छ। Sin enslaves but Christ gives freedom, होइन? पापले मानिसलाई दास बनाउँछ, तर ख्रीष्टले चाहिँ के गर्छ अरे? स्वतन्त्र तुल्याउनुहुन्छ। Sin leads to death but Christ gives eternal life. पापले मानिसलाई अनन्तको मृत्युसम्म लान्छ भने ख्रीष्टले चाहिँ मानिसलाई अनन्तको जीवन दिनुहुन्छ है। ख्रीष्टले मानिसलाई अनन्तको जीवन दिनुहुन्छ। त्यसै कारणले हामी यहाँबाट निस्केर जाँदै गर्दाखेरि हामीले बुझ्नुपर्ने कुरा चाहिँ पापलाई खेलाचीमा नलिउँ, हेलचेक्राइ नगरौँ प्रिय है। Take sin seriously. पापको कुरा आउँदै गर्दाखेरि यसलाई चाहिँ एकदमै गम्भीरतापूर्वक हामीले विचार गर्नुपर्छ, लिनुपर्छ। Teach sin correctly. पापको विषयमा हामीले सिकाउँदै गर्दा आफ्नो घरमा हामी त्यसलाई चाहिँ एकदमै सठिक ढङ्गले सिकाउने प्रयास गरौँ। Repent deeply. हृदयबाट नै हामी दैनिकी रूपमा पश्चाताप गरौँ। Live holy and boldly भन्छ। पवित्रता साथ एकदमै साहसपूर्वक वचनमा उभिएर हामी जीवन जिउने प्रयास गरौँ। Because if we reduce sin, we reduce the cross, है। पापलाई हामीले घटाउँदै गयो भने क्रुसको, येशू ख्रीष्टलाई क्रुसमा चढाउने, दैनिकी जीवनमा क्रुसमा चढाउने कुरालाई पनि हामीले घटाउँदै जान्छौँ प्रिय। जति तपाईँ र मैले पाप गर्छौँ, त्यति नै ख्रीष्टलाई दैनिकी रूपमा क्रुसमा टाँगिरहेको हुन्छौँ प्रिय हो। If you understand sin deeply, we will love Jesus deeply. जति हामीले पाप चाहिँ गहिराइको रूप, गहिराइमा हामी बुझ्छौँ पापको बारेमा, त्यति नै गहिराई हामीले ख्रीष्ट येशूलाई माया गर्न सिक्छौँ प्रिय। किनभने पाप भनेको यो हो भन्ने थाहा पाउँछौँ र ख्रीष्टलाई माया गर्नुपर्छ भन्ने कुरा हामीले थाहा पाउँछौँ है। त्यसै कारणले अन्तिममा देयरफोर हामी सबैजनाले हाम्रो पाप जो चाहिँ सबै समस्या र पीडाको जड हो, त्यसको एउटै मात्रै उपाय र उत्तर चाहिँ ख्रीष्ट येशू मात्रै हुनुहुन्छ। यो कुरा हामीले बुझेको छौँ, थाहा गरेका छौँ। आज हाम्रा मानिसहरू मरिरहेको छ पापमा, यो पीडा र समस्यामा रुमल्लिरहेको छ, अल्झिरहेको छ र यसको उत्तर चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ भन्ने सन्देश लिएर जाने जिम्मेवारी आज तपाईँ र म हामी प्रत्येकको हो प्रिय। हामी प्रत्येकको। हामी काम गर्ने ठाउँमा हामी ट्र्याक्ट्स बोकेर पहिला जस्तै होइन, झोला बोकेर घर घरमा दैलो दैलो कसैको होइन बाटोमा हिँड्दै गर्दा हामी जानु नसकौँला आजको दिनमा। तर तपाईँ र म काम गर्ने ठाउँमा हामी साक्षी बन्न सक्छौँ, गवाही बन्न सक्छौँ। विद्यार्थीहरू पढ्ने कलेजमा, स्कुलमा साक्षी गवाही बन्न सक्छौँ। हामीले व्यापार गर्ने ठाउँमा हामी गवाही र साक्षी बन्न सक्छौँ प्रिय हो। हामी बसेका लोक्यालिटीमा होइन, हामी बसेको ठाउँमा गवाही र साक्षी हामी बन्न सक्छौँ र मानिसहरूलाई पाप जो चाहिँ सबै समस्या र पीडाको जड हो, त्यो जडबाट मुक्त गराउन सक्छौँ है। हामी सबैलाई परमेश्वरले यो वचनको श्रृङ्खलाबाट धेरै आशिष दिनुभएको होस् र पवित्रताको जीवन जिउँदै ख्रीष्ट जो उत्तर हुनुहुन्छ उहाँलाई चिनाउने मद्दत गर्नुभएको होस्। हुन्छ, प्रभुले हामीलाई आशिष दिनुभएको होस्। वचनलाई यतिमै राख्न चाहन्छु।
Press the bell icon on the YouTube app and never miss another update.